Welcome सबैजना गाइस, सबैजनालाई welcome छ मेरो न्यू भिडियोमा। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर मलाई पनि सपोर्ट गरिदिनु होला। र सबैजनालाई आज चाहिँ म एकदमै म भित्र रहेको एकदमै लुकेको ट्यालेन्टको बारेमा भन्न गइरहेको छु। सबैजनाले च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एकचोटि लाइक पनि गरिदिनु होला र सपोर्ट देखाइदिनु होला। र मेरो लुकेको ट्यालेन्ट भनेको तपाईँहरूलाई थाहा छँदैछ होइन, म अलिअलि गाउन सक्छु, अलिअलि गाएर अरूभन्दा अलिकति आफूलाई बेग्लै बनाउने ममा प्रतिभा छ र त्यसको बारेमा आज म भन्न गइरहेको छु। र मैले गाएको गीत र यो गीत सुन्दाखेरि तपाईँहरूलाई कसको याद आउँछ त्यो चाहिँ कमेन्ट गरेर भनिदिनु है। सुरुमा यो गीत सुन्दाखेरि कसको याद आउँछ त्यो चाहिँ मलाई जान्नु छ क्या गाइस। ओके, सो सबैजनाले एकचोटि यो भिडियोलाई पनि हेर्नुहोला र म चाहिँ अब गीत गाउन गएँ है त। नेपाली गीत छ है गाइस, कसको याद आउँछ नढाँटी भन्नु है। तपाईँहरूलाई तपाईँहरूको माया गर्ने मान्छेको कसम, तपाईँले माया गरेको मान्छेको कसम, तपाईँलाई माया गर्ने मान्छेको कसम, नढाँटिकन भन्नु है, कसको याद आउँछ नभन्नु है, भन्नु है। आएको ल। शब्द नै पुग्दैन वर्णन गर्नलाई, भन्नै नसकिने बुझ्नु, पहिलो माया नभए मेरो अन्तिम हुनु, सधैँभरि अँगाली राख्नु, त्यो सरल ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो हस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाम। त्यो सरल ऋतुको पात, त्यो चिसो जुनेली रात, त्यो हस्ताउँदै गरेको घाम तिमीसँग हेर्न पाम। यो गीत सुन्दाखेरि कसको याद आउँछ भन्नुहोस् होइन। अनि अर्को गीत गाउन गइरहेको छु, अनि यो गीत सुन्दाखेरि चाहिँ कसको याद आउँछ भन्नुहोस् है त। यो गीतले चाहिँ कसको याद दिलाउँछ तपाईँहरूलाई भन्नु होला है त। ओके, सो म गीत गाउन गइरहेको छु, सो सबैले लाइक सेयर सब्सक्राइब गर्नुपर्छ है त गाइस। गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ, बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मन पर्छ, नढाक न मुहार श्रृङ्गारले, नढाक न मुहार श्रृङ्गारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। जे छौ जस्तो छौ तिमी, तिमी नै हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने, तिमी हौ मलाई चाहिने।